नमस्ते नेपाल। म आज पनि सदा झैँ 2082 साल वैशाख 5 गतेका समाचार भन्न गइरहेको छु र मैले समाचार भन्ने क्रममा एक दुई दिनदेखि चैत्र महिनामा 2081 साल चैत्र महिनामा मैले दिनको दुई पटक समाचार सम्प्रेषण गर्ने गरेको थिएँ र वैशाख 5 गतेदेखि 3, 4, 5 गतेदेखि दिनको एकपटक मात्रै समाचार सम्प्रेषण गर्ने गरेको छु। बिहान कुनै दिन बिहान पनि हुनसक्छ र बेलुका पनि हुनसक्छ। जे होस्, मैले दिनभरिका अपडेटहरू लिएर आउनेछु र धेरै ढिला नगरी म समाचार भन्नुतिर गएँ। प्रधानमन्त्री ओलीको भनाइ, माओवादी द्वन्द्वका गम्भीर अपराधमा क्षमादान हुँदैन। टोखाबाट ठूलो मात्रामा विदेशी मुद्रा बरामद, मालिक फरार। मेलम्चीको विकल्प रिबमा खोलाबाट पानी आपूर्ति योजना। कोशी प्रदेशमा रु 139 अर्बको लगानी सम्मेलन। महिला कबड्डी नेपाल बङ्गलादेश टेस्ट सिरिज। आइएमएफले विश्व आर्थिक वृद्धिको पूर्वानुमान घटायो। युरोपमा यात्रा अवरोध, फ्रान्स, बेलायत र स्पेन प्रभावित। इजरायल गाजा सङ्घर्ष, 23 जनाको मृत्यु। काठमाडौँमा विमानको हाइड्रोलिक प्रणालीमा समस्या आएपछि आपतकालीन अवतरण भएको छ। भारत नेपालबीच न्यायिक सहयोगको साझेदारी सम्पन्न। र यिनै समाचारलाई अङ्ग्रेजी भाषामा। PM Oli no amnesty for heinous crimes during Maoist conflict, large amount of foreign currency seized in Tokha, owner absconding. Alternative to Melamchi project plan to supply water from Rebra River. Koshi province to host investment summit worth Rs 139 billions. Women's Kabaddi Nepal's Bangladesh Test Series in Kathmandu. IMF lowers global economics growth forecast. Travel disruptions in Europe, France, UK and Spain affected. Israel-Gaza conflict 223 dead in Israel airstrikes. Emergency landing at Kathmandu airport, a Sita Air flight due to a hydraulic systems issues. India-Nepal's judicial cooperation agreement violence during Hanuman Jayanti processing in Birgunj. र मैले 3 मिनटदेखि 5 मिनटको समयमा एकदमै छोटो संक्षिप्त समाचारहरू भन्ने गरेको छु। यसमा संक्षिप्त समाचार भन्नाले देश तथा विदेशका मुख्य खबरहरूका हेडलाइन हुनेछन् र यी दुईटै भाषामा अङ्ग्रेजी र नेपाली भाषामा हुनेछन् र तपाईँहरूले पनि यो समाचारलाई अपडेट भएर सुनिदिनु भएको छ र साथ सपोर्ट गरिदिनु भएको छ। यसैको लागि मैले यिनै समाचारहरूलाई युट्युब च्यानलमा all over knowledge YouTube channel, @MT Everest TikTok channel र फेसबुक स्ट्याटसमा अपलोड गर्ने गरेको छु। र मैले भनिरहेको छु, नेपालभरिका जुन गाउँपालिकाहरूमा, वडा कार्यालयमा, जिल्ला स्तरहरूमा घट्ने घटनाहरू हुन्छन्, तपाईँहरूको पनि दायित्व हुनसक्छ, तपाईँहरूको पनि रिस्पोन्सिबिलिटी हुनसक्छ र तपाईँहरू पक्कै पनि समाचार सम्प्रेषण गर्नको लागि एसएमएस गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। र तपाईँहरूको समय धेरै ढिलो नगरी म बिदा भएँ आजको लागि र भोलिको लागि म तत्पर रहनेछु भन्दै बिदा भएँ। नमस्ते नेपाल।